साथीहरू, म चाहिँ यो माछा मारेको ठाउँमा आएको छु। यो माछा मारेको चाहिँ यो भलुवा चौरीदेखि अलिक परतिर अमा सिमसार गुरुङ टोलको छेउछाउमा चाहिँ माछा मारेको छ साथीभाइहरूले। तपाईँहरूलाई यो माछा मारेको भिडियो पनि देखाउँछु। अब यो माछा चाहिँ यो मारेर दिनभरि मारेर 10-15 किलो बनाएर तर चाहिँ काला बन्जारको मङ्गलबारे हाट बजारमा चाहिँ अहिले भरे 3-4 बजे चाहिँ लगेर बेच्ने रहेछ। यहाँ थुप्रो मानिसहरू छ, दुई घर कि तिन घरको मानिसहरू आएको छ। यहाँ चाहिँ सिप्पी, घुङ्गी अनि थुप्रो प्रजातिको माछाहरू हुँदो रहेछ। अनि अलिक यत्रो यत्रो ठुलो ठुलो पनि, अनि यत्रो सानो सानो पनि, अनि सानो सिद्रा माछा खालको पनि माछाहरू मैले देखेँ थुप्रो नै। मेरो विचारमा 10-15 केजी चाहिँ मार्नुहुन्छ होला उहाँहरूले। पुरा लागि परेर, एकदम लागि परेर चाहिँ उहाँहरूले चाहिँ माछा मार्दै हुनुहुन्छ। म तपाईँहरूलाई त्यो माछा मारेको देखाउँछु है त। अब उहाँ हेर्नुहोस् त अब कस्तो छ माछा मार्ने तरिकाको, परम्परागत तरिकाले माछा मार्नुहुन्छ उहाँहरूले। सधैँ माछा मारेर बेला बेलामा चाहिँ बेच्नुहुन्छ अरे, अनि बेला बेलामा चाहिँ अनि तरकारी पनि खानुहुन्छ अरे उहाँहरूले।
चप्पल लगाएको छु रितिका है, ज्यासा गर्दो चप्पल लगा। वही बाको जो ऊपर तक गए। न पर्छ जोक लागेको छ। नै जाइ देखै छी बहुते थाल छ। ए बाबु जो न ओइ बाके, ओइ बाके जो, ओइ बाके जो, जो ओइ बाके जो घुम जो त ओइ बाके जो न ओइ दका एल रे न ओइ दका। फेरि एकाएक कोही दका निक्ले कोन हस ऊपर राखे जो। तिमीहरू बाल्टी उता राख्न।
पानी त धेरै पो सुकिसक्यो त है। यो उताबाट निक्लेर पानी जाने ठाउँ छ है क्या हो है?
यता ड्रेनमा
ए।
ओकरा देखि त मारल भेला।
मारिते छ।
पानी त घटल बहुते घटले नै। यथा के छै पानी, यथा के छै पानी त पाटी मार
झुल लगा न।
झुल देलियो वही पार में।
जोर लगा दे हम थाकि।
ये सरासर सविता दे फिर तो धुनी दाई तो। सरासर का ये सामान हमें करिए
हमरा भूख लागल यार।
के कर बाबा कर मारल सब।
चलो। हाँ? त्यो को आउँदैछ?
किर्री र किर्रीको साथी
कतिवटा बाल्टिन लिएर आउँदैछ?
एउटा।
ए भाइ, त हामी।
माछ नि मारे
मार्लकै त हँसबे करबै यार।
जो मलाई साइकल लेकर आया जो ने तब चला साइकल लेकर आवे मामा के साइकल
नहीं
साइकल लेकर आवे सुनचाक पठा जो
कुट्टी कुट्टी कालु चर्के।
जो कालु जो तब मारे जो जन भाइ हाँ डोल दुईटा डोल आन्छ नि हमार कति हेतो
कहीँ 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 कहीँ
यो पोखरीभित्र चाहिँ कुन कुन खालको माछा पाउँछ?
यहाँ गरेहरू मात्रै भयो।
हो, त्यो अघि सानो बाबुहरूले देखाएको थियो नि, त्यो चाहिँ कुन माछा हो त्यो?
गरे गरे गरे।
गरे है, सिपी पनि पाउँछ।
अँ
यो पक्रेको सिपी त्यहीँको हो नि होइन?
सिपी हो।
यहाँ सिपी पनि रहेछ,
सिपी पोथी माछा।
पोटी माछा, सिपी थुप्रै छ। दाजु यता देखाइदिनु न, नभए उचालेर भाइ देखाइदिनु न।
लु देखाइदिनु तपाईँले।
अँ सिपी ल ल त हाम्रो नेपालमा पनि सिपी पाउँदो रहेछ। ए अलिक माथि देखाउनु यहाँनिर। ल अलिक ओह्रालो ल्याउनु त यसरी।
लफमा लाग्दैन लफ।
ल सिपी, सिपी होइन त यो?
अँ
सिपी
यो के फोरेर खाने हो?
ए वा अमित
पानी उमाल्यो, पानी उमाल्छ, पानी उमालेर आफै निक्लिन्छ क्या, भित्रको मासु निकालेर।
ओ छोड दिया कुरा मार्त मामा क्या
ए हो,
ए छोड्दा
ये भी ना रे भगवान सँग ढुकल छ।
यो पानी पुरै फाल्ने हो कि आधी मात्रै फाल्ने हो?
यो सबै फाल्नु
सबै फाल्नुपर्छ?
सबै कहिले फालिसक्ने यत्रो
एक घन्टा दुई घन्टा चाहिँ लाग्छ होला।
माछा टन्नै रहेछ नि, मसिनो माछा टन्नै आयो।
बढी नै लाग्छ नि।
थुप्रै छ माछा, ऊ त्यता पनि थुप्रै राखेको छ।
होइन यो थोरै मात्र यो सिपी मात्र।
उहाँ पनि आएको छ हेर्नु, मसिनो माछाहरू
अँ यो पानी
झुलमा आउँदैन अब त।
मसिनो माछा त खानु फराइ गऱ्यो झट्ट।
तपाईँहरू कति घर आउनु भएको छ माछा मार्नु? दुई घर? ए
पुरै कहिले फालिसक्ने भयो त?
एकछिन।
गिल्का माछा झन् पर
झुल लागल छ, कहाँ लगाली? सबै माछ त चलि जेतै।
कहिले फालिसक्ने यत्रो पानीको माछा? पानी
होइन, धेरै फालिसक्यो, अघि माथि थियो यहाँ, यो बराबरै पो थियो म आउँदाखेरि।
झुल लगाइन सकमाल पोठी माछ जाइत छ।
यो पहिराको खोला त।
डिवा क्या
ए राहुल पानी फेक जो।
खाना गर्ने मुरी तोरा बतबो ढुक्ली त काने बसलियो ने
ओए झुल लगा न।
ए अमित निकल।
परतिर पनि मार्दैछ माछा?
छैन परेर।
ए
ओ बैरा ए बैरा ए ए यी दुईटा लाठी। भाग।
यो सिपी पनि पाउँछ, सिपी घोगी पाउँछ है।
त्यो सिप्पीलाई चाहिँ उसिन्नु अनि पक्क उकिन्छ, त्यसपछि फेरि पकाएर खानु नानी।
त्यसलाई कुटेर
ए त्यसको भित्रको त्यो ऊहरू निकाल्नु पर्छ कि पर्दैन आन्द्रा भुँडीहरू?
पर्दैन।
ए भित्र हुँदैन है आन्द्रा भुँडी? ए अँ अँ त्यो बाहिरको खोल चाहिँ निकालिदियो।
मासु
ए
घोगी राम्रो कि सिपी राम्रो?
तर सिपी होला सजिलो, ठुल्ठुलो हुँदो रहेछ नि त सिपी।
ल
झुल लगा न झुल।
नमार्ने रहेछ।
कोन विधा करै छै ई सब?
झुल लगाइ छु अनन्त।
तैयो माछ चलि जाइ छै।
दुईजना दुई दिशा छु अदमी त नै जेतो।
ए अब त्यहाँ लाउने रहेछ माछा चाहिँ, त्यसरी छेक्दै छेक्दै मार्ने रहेछ त।
आइना से निकल न तो डॉग दिशा
त्यो पानी फाल्दा आउँछ भनेर नि त्यो फाल्दै राखेको होला, त्यो
अँ
माछा उता जाँदैन।
उसो जान्छ भनेर।
ए त्यो त्यहाँको माछा त्यहीँ पर्छ अब।
त्यो यहाँ निकाल।
तिमीले नि भेट्यौ सिपी? आमा कत्रो ठुलो भेटेछ।
भित्रतिर पो हुँदो रहेछ सिपी त।
माटोमा हुन्छ निकाल बुनु निकाल।
कस्तो सिपी पनि ढिले माछा पनि छ क्या? ढिले हो यो।
ऊपर हो, ऊपर हो।
भेट्ने त बेला मम्मी।
हाँ अपन का पानी निकलता न तो। हाँ तो बस चप्पल में चप्पल कहाँ तरह के
पोठीमा त फरम त नहि सक्छ
पोटीमा
ओ तऽ कहलियै पानि नहि होतै तऽ एतना बनै छलै एते बनाने छै।
ओए ओने तू कता ससुराल जाइ पानी बुझलो तोहर हमे।
ए बनाने जा साँझ नहि भए जाय माछ मारै से न हटा हाथ पर पानि वाला माछे भागि जेतै सब।
के
के फेर तब
ओ जगह ढील लगल छै ने तू फेकै छी नहि जाइ
हमर सब छोटका बाल्टी नहि आबै छै।
पानि कहाँ जाइ छै?
बान्ह पानि
ई सब कतऽ
पानि
हाथ गोर केहन सुधारे ने।
काटु नहीं जो इसके कहै छै ओतना नहीं जो वैसे लतर सुनै छ ओतना लतरै छै कहै छै माछ उछलतै तऽ कतऽ जेतै माछ उछल। हैया एकटा माछ उछललै कि तू उछलही?
तोरे न हाल जतै ताक
अपने मारल छलै ने। बनल छै तकरा हम पिटबे कोनो दिना हम देखी ने ओकरा हाथमे तोरा सुनबे ने करैत रहै छै बहिरा भए
त्यो बाल्टिनमा चाहिँ माछा थापेको कान्छा त्यो ऊ त्यो सानो भाइले पक्रिरहेको छ नि बाल्टिन।
ढुकल।
छैन।
यो पानी पुरै सुकाउनुपर्छ। अघि उतापट्टिको पुरै सुकाएको हो।
उतापट्टि छैन।
यो सिपीहरू चाहिँ कहाँ पक्रेको त?
उता पल्लोमा।
उतापट्टि। ए यो छेउछेउमा हुन्छ? अहिले खोज्नु गयो भने भेटिन्छ कि भित्रभित्र हुन्छ त्यो सिपी?
बाहिर हुन्छ, आउनु त।
देखाउ त,
पकाउन सकेन।
समात त, समात त हेरौँ। सिप्पी कुद्छ है, माछा जस्तै कुद्छ।
उतै छ।
जाऊ त समात त हेर्छु म।
छोड्दे। दादा मार्दैछ उता।
माछा उठ्ने।
अघि बाबाले बोलाइराख्नु, बाबाले बोलाइराख्नु किन काम साइकल र झोला लिएर ठुलो माछा परेर कहाँ कहाँ ठुलो माछा पऱ्यो। हजुर।
कनिक रे छौ छक्ने
उता उता छेउमा कति माछा
कनिक रे छे।
ओए बाबाले बोलाएर समातेर म साइकल
साइकल कहाँ?
ओना नहि जाने
यहीँ बल्छी बन्द गर्छु।
ओहिसबमे नहि रोकने कहै छै आब मारि खेबी कहै छै छोड़ि दे ने ओना। ओना नहि जो ने।
म घर आउँछु।
माछ हिँड्दै तऽ बान्ह तान टूटतै जोहर हालमे।
ल।
भुटेजार त्यसरी हेर्नु। हजुर ल ल।
दाजुको चाहिँ घर यता?
हजुर ए यो यता
तपाईँ ए यो ए पर ए ए ए ए गुरुङहरू हो है तपाईँहरू?
यो भाइको घर फर्म। हजुर
ल हेर्नुहोस् धानबारी, मधेसको धानबारी हेर्नुहोस् त है, कस्तो मजाले नुहाइराखेको छ। अब 2 हप्तातिर चाहिँ, 2 हप्ता पछाडि चाहिँ पाक्ने रहेछ पुरै यो मधेसको धानहरू पुरै पाक्ने रहेछ हो।
उ त्यो दोकान छ नि, ढुङ्गा हानेको थियो नि, त्यही भएर।
अँ राति?
होइन बिहान।
होइन होइन, बिहान होइन, 3 3:30 बजी अरे बाडा मैले भन्नुभएको त्यो ढुङ्गा हान्यो अरे नि, त्यही भएर
ए
अनि विष्णु अङ्कलले पुलिस बोलाइदियो।
पुलिस बोलाइदिनु भयो।
ए ल हेर्नुहोस् यहाँ हाम्रो गुरुङ बहिनीको यो कुखुरा फार्म, यो चाहिँ 1-2 हप्ता हुँदै गरेको यो डेढ, मेरो नवीन किराँत एन्ड फ्यामिली, यो चाहिँ 1.5 हप्तामा चाहिँ, 1.5 महिनामा चाहिँ बेच्नु मिल्छ अरे कुखुरा।
कुन च्यानल हो तपाईँको चाहिँ?
यो ब्रोइलर कुखुरा है बहिनी यो सबै?
हजुर, 45 दिनमा बेच्ने बेला
ए 45 दिनमा बेच्नुहुन्छ। कति मजाको पुक्लुक पुक्लुक हुँदो रहेछ हौ, खेलाउँ खेलाउँको मसिनो।
त्यो चाहिँ तपाईँको युट्युब च्यानलमा हेर्नुपर्ने रहेछ।
हजुर यो दिनमा कतिपल्ट चारो लाउनुपर्छ बहिनी यसलाई?
यो सक्यो भने लगाइहाल्छ।
ए यो सक्यो भने लाको लागेको गर्नु पऱ्यो है।
टोक्रीमा लगायो भने सक्यो, टोक्रीमा सक्यो भने लगायो पऱ्यो, पानी पनि सक्यो भने लगायो।
ए ए कस्तो आनन्द बसी बसी खाएको हेर।
के भन्नुभयो युट्युब च्यानलको नाम?
नवीन किराँत एन्ड फ्यामिली।
अब सर्च गरेर हेर्नु।
ल हुन्छ हेर्नु न।
अनि यो खिच्नु आउनुभएको जस्तो अरे
हजुर
फर्स्ट टाइम आउनुभएको धेरै दिन भयो।
ल हेर्नुहोस् त कुखुरा है।
यहाँ कृषिहरू लगाउने खेतीपातीहरू
हजुर अरू खेतीपातीहरू गाईबस्तु गोठाला गरेको, त्यहाँ माछा मार्दै गरेकोहरू खिचेको के, ऊ त्यहाँनिर माछा मार्दो रहेछ।
ए अगाडि लिजरहरू
हजुर अँ थुप्रो मार्दो, सिपीहरू मार्दो रहेछ, घुगी माछा। यो कुखुरा फार्म खोलेको त धेरै भयो होला है बहिनी,
हजुर,
भन्नाले 4-5 वर्ष, 6-7 वर्ष, 2-3 वर्ष कति भयो?
यो 7 वर्ष
हजुर ओ हो हो 7 वर्ष भनेको त धेरै पो हो त,
7 वर्ष भइसक्यो।
धेरै पो भयो। ए ए कन्ट्याक्ट भएपछि यो बढ्छ, तपाईँहरूलाई आइहाल्छ, लिन आइहाल्छ है मान्छेहरू।
आफै पनि पकिन्छ।
ए ए तपाईँहरू पहिले कहाँको गुरुङ हो बहिनी?
हामी त शङ्खचौरमा
ए सङ्खुवासभाको है। तपाईँहरूको बाजेहरू आएर बस्नुभएको होला है यहाँ?
बाजेहरू।
पानी चाल्ने
जमानामा आएर बस्नुभएको रहेछ।
माछा पकाउँछु।
यसलाई चाहिँ यो गाउँको नामलाई चाहिँ के पो भन्छ बहिनी?
यो गाउँको नाम यो त अमा सिमसार गुरुङ टोल भन्छ।
अँ ए अमा सिमसार गुरुङ टोल। ऊ परतिर चाहिँ अर्को चाहिँ के जाति, त्यो अर्को गाउँको नाम चाहिँ अर्कै रहेछ है,
उता चाहिँ आमासिन्छ, यता चाहिँ
कुन गाउँ?
यो पल्लो गाउँको।
पल्लो गाउँ भल्लाचौरी भन्छ।
अँ भल्लाचौरी भन्दो रहेछ त्यसलाई चाहिँ।
भल्लाचौरी विशाल चोक उता तिनकुने पनि छ नि।
ए तिनकुने चाहिँ कता?
उता
ए तल तल। ए ए ए ए ए तपाईँ नै गुरुङ, तपाईँ पनि गुरुङ नै हो?
गुरुङै हो।
ए
यति तिन
अस्ति हात्ती यता छिरो भन्थ्यो नि, यतै हो कि कता हो?
ऊ पर
ए तल राति छिरेको होला है।
खेतबारीमा
राति
धान पाकेर खान्छ,
रात हात्ती त आइरहेको छ त्यो।
अँ आइरहेको छ है बेला बेलामा।
तपाईँहरू धरानको बाटो।
राति राति आइरहन्छ।
ल हेर्नुहोस् माछा, यति धेरै माछा चाहिँ मार्दो रहेछ। ल हेर्दै यति धेरै रहेछ माछा। ल उफ्रिँदैछ है, कटक कटक गर्दै यो भाँडामा चाहिँ राखेको छ माछा। ल हेर्नुहोस् सिद्रा माछा रहेछ, सानो सानो खालको सिद्रा माछा रहेछ है, चल्दैछ फेत्र फेत्र गर्दै चल्दैछ सिद्रा माछा। यो भाँडाभरि हुन लागेको छ, यो सिल्भरे भाँडाको भाँडाभरि हुन लागिसकेको छ यो माछा हेर्नु त है। ल हेर्नुहोस् यो प्लास्टिकको बाल्टिनमा हेर्नु त है, कति धेरै माछा रहेछ आमामा। ल हेर्नुहोस् यो ठुलो हिले माछा नहिले माछा होला यिनीहरू चाहिँ देखिँदैन है, पुरा अँध्यारो छ। ओहो ओहो माछा त ल ल ल हेर्नुहोस् माछा। ए
800देखि 1000सम्ममा।
ए त्यो मुङ्ग्री हो तिनीहरू?
यो
ए हिले होइन?
यो चाहिँ गरे हो।
हजुर।
यो सेतो चाहिँ गैँची माछा, यो चाहिँ गैँची बाम हो होइन।
अँ अँ
अनि यो छ नि यो कुनाको, यो चाहिँ मुङ्री हो।
हजुर हजुर। ए मुङ्री, ए मुङ्री पनि पाउँदो रहेछ यस्तोमा है?
हजुर, लोकल मुङ्री हो यो।
ए मुङ्री त नखानु भन्छ नि अचेल होइन?
होइन, यो पालेको मुङ्री होइन कि लोकल हो यो, खोलाको।
ए यो लोकल, ए लोकल चाहिँ मिलो।
लोकल चाहिँ अर्ग्यानिक हो, यो मिल्छ। यो त बिमारीले पनि खाने हो नि त।
ए ए ए ए ए
पालेको चाहिँ मिलेन। पालेको त तपाईँको अब के के हालेको हुन्छ,
अँ त्यही भएर होला है खानु नमिल्ने भनेको होला। ए
पालेको त सुँगुरको चारो गु पनि फ्री हुन्छ, कुखुराको आन्द्रा पनि भयो, तिर्के जाति सबै हालेको हुन्छ नि त।
हजुर। हो हो हो
अब यो त खोलाको राम्रो पानीमा कुदेको हुन्छ।
कुदेको हुन्छ, जे पायो त्यही खाएको हुन्छ, यिनीहरूलाई चाहिने चिजहरू।
ठुलोलाई
ए ठुलोलाई चाहिँ 400 रुपियाँ केजी, त्यो सानोलाई
त्यो सानोलाई 60 रुपियाँ पाउ।
60 रुपियाँ। 60 चौको कति भयो? 200, 240। ए मजाले बिक्री। आज हो हाट बजार?
आज मङ्गलबार बजार।
ए अब कतिखेर लानुहुन्छ बेच्न?
अब यो एउटा मारेर
ए यो पानी खोलिदिनुहुन्छ, मार्नुहुन्छ, लानुहुन्छ? हप्ता पछि मार्नुहुन्छ?
होइन, कहिले कहिले यस्तो काम नभएको बेला।
ए घर चाहिँ कहाँनिर हो तपाईँको?
घर यहाँ तल।
ए नजिक हो?
हजुर,
ए तपाईँको सिपी चाहिँ रहेन रहेछ है यहाँ?
सिपी पनि छ।
ए छ सिपी पनि? ए
उता कता बोरामा हालेर राखेको छ।
सिपी है धेरै छ कि क्या हो त्यसो भए?
ए त्यति छ।
ए ल ल ल बेच्नु ल, बिक्री त राम्रो हुन्छ होला नि यस्तो माछा त है?
बिक्री।
यो लोकल माछा हो नि त होइन? ल अब त्यसरी माछा मार्नु चाहिँ पानी सुकाइसकेपछि यताबाट छेउदेखि चाहिँ खोज्दै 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 जानुपर्ने रहेछ। अब त्यहाँ सिपी, हिले माछा, अनि के अरे जुङ्गे माछा, अर्को थुप्रो माछा, थुप्रो खालको माछा पाउँदो रहेछ। अनि सानो त्यो के भन्छ सित्रा माछा पाउने रहेछ। अनि यो चाहिँ अब तल काला बन्जारमा आज मङ्गलबार बजार लाग्ने रहेछ। बेलुका बेलुकाहरू चाहिँ बेच्न जानु रहेछ। अघि यो माछा समात्ने भाइले भन्नुभयो नि माछाको मूल्य 400 अनि 220 यसको मूल्य चाहिँ।
मङ्गलबार जान्छ।
को हानी?
गोरेमा त्यहाँ अघि कहाँ चाहिँ पक्रेको साथमा। कते?
मुङ्ग्री माछा, पोटी माछा, सिद्रा माछा हुने रहेछ यहाँ।
यता छोडिदिएको
ए चिया खाइला।
मार्नु यहाँ पर त्यहाँ उ त्यो पुलमुनि उतापट्टि थुनेर कि यो ड्याङ्नु यता खोलिदिने नि, यो पानी गइहाल्छ त ड्याङ्नु जान्छ हौ। यहाँ कति पनि गएर छैन है। यता चाहिँ मऱ्यो त्यहाँ उक्साउनेहरूले भन्दा।
केने के लेबी केने कर उ छिले उ के कर चलो ना।
के जानु?
ले कालु काट्नु जान्ने।
कति मारेपछि प्रकाश भेट्दैछ। हाई प्रकाश।
हम त नै मारे, हम त नै मारे, कालुको मारे। ले कालु, कालु ले ओइ। ल।
तेरो बेटा दैछ आएन।
ल त्यति नै ठुलो माछा।
हो माछ बाल्टीमा राखेको त्यो प्लास्टिकमा सबमा।
मम्मी।
अच्छा मारी ए के छु
के भोलि सक्छ? भोलि राति होइन, हेर न अहिले कमाल
माछा छैन त्यो पनि कमाल हेर्नु।
मार्दै थियो यताउता सकमा लिएर बाल्टी हेरेछ। पानी खाले अनुसार माछा हुनुपर्छ। पानी देखला कते पानी सकले
दुई जोड मारली भोले त बानो खोज्दै त्यो त हाम्रो घर आन करै छै।
मारे।
यही बा
ए ऊ त ओहि दिना ने,
कहाँ छै?
ओहि दिना एहि टोलमा बेचलकै जमसुकी। अँ थाहा छ, आइ नै थियो त।
नै छै।
कालु त्यो चिउ
बान्ने बान्के ना देखि कथी कर
बाँधेन, बाँधे खोज्दै भए।
अब ने बान्दा अगाडि खोज्दा अब एकै कता
माछा मार्ने मानिसहरू चाहिँ ऊ हेर्नु त ऊ पर केटाकेटी बुढापाका महिलाहरू चाहिँ पर मार्दैछ। अनि यता पोखरी पनि मार्दैछ माछा चाहिँ। अनि यसरी माछा मारेर चाहिँ मजाले भरे बेलुका लगेर चाहिँ सब्जी बनाउँछ। माछाहरू विभिन्न प्रकारको माछा हुँदो रहेछ, घुँगी हुँदो रहेछ, सिप्पी पनि हुँदो रहेछ। अनि त्यो मसिनो केटाकेटीहरू चाहिँ के भन्छ बल्छी थापेर पनि मार्दो रहेछ। ल भनेपछि यता चाहिँ मारेको मारेको छ, पानी चाहिँ पुरा छेकबार गरेको गरेको छ।
फेरि भने त साँप छ, हारे बाटो काट्नु परेको साँप कुदै थियो त। भागो। ए एउटा के अगाडि बढाएर कलको माछा मारेले पान्के
तानेर टोकरी जल्दी पाइन।
कतिले दुईटा कागरे একটা মানে पुग गेल।
फेर देखिए अगाडि बढेछ।
ले सिपी।
ए कहिले दबा था ओकरा। ए यान भालो अरू कनि लर्नु।
अरे त्यो सिपिले कोहीले मार्छ अरे?
के हाते माछ दुनिया पर हटे आप तोर कोई माछ हटे।
ए भेलो अनि मार तोरा के अनि ढुक।
खाइ माछे पर आन हो माछे छैन।
तानेर टोकरी जल्दी पाइन।
कतिले दुईटा कागरे একটা মানে पुग गेल।
ल हेर्नुहोस्, यहाँ यत्रो ठुलो पोखरी थियो, अहिले पोखरी चाहिँ सुकेर थोरै भइसक्यो। माछा त्यहाँदेखि समात्दै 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 अहिले यहाँनिर आइपुगेछ। तपाईँहरूले कति थुप्रै समात्नुभयो?
कहाँ माछै छैन।
छैन है?
छाक निक्लिन्छ एक छाक खानु जति।
एक साथ चाहिँ निक्लिने रहेछ।
ए ए ए ए के चाहिँ
केना नम्बर छै टिभी?
त ऊ पक्रेर बढी मटके गरे ओकरो घाटा त बाप पछाडि माछा।
ए
ए कबीर
दीप ओइ दीप उता जा, बाँधिदिनु उता नछिर्न ल।
पछाडि न।
ए बड्का बड्का मारे।
ए भात वाली तू त पाइनै म हात लाबै छी छिर्दैन पानी छै नै पानी नछिर्दैन। पकड निकाल भागले मुङ्गा त असल।
उताबाट पस्दो रहेछ नि, अनि काँडा लगाएको हुन्छ, निस्किनु चाहिँ सक्दैन। यहाँ बाँदर छ क्या हो, केले पार्छ हावाले।
यता छोडिदिएको
चिया खाइले।
मार्नु यहाँ पर त्यहाँ उ त्यो पुलमुनि उतापट्टि थुनेर कि यो ड्याङ यता खोलिदिने नि, यो पानी गइहाल्छ त ड्याङ जान्छ हौ। यहाँ कति पनि गाह्रो छैन है। यता चाहिँ मऱ्यो त्यहाँ उक्साउनेहरूले भन्दा।
ए सुनिसा बाबु थाहा छैन।
बेहोस भेलै की भेलै जो न देखियो।
ले एम ताको तर के बार्दाले एम ताको सज ताको गरे छ एउटा पनि
पानी कोना ढुकल छ?
सब डेर्नु छिरे।
पकड़ै छै कता जाइ छै ओहि तानी एना करै छै बुझै छियै बेचारा के मारि खा
ऊ यहाँ गङ्गटा पनि छ है, समात्न उही ऊ भाग्यो भाग्यो, ऊ त्यहाँनिर पस्यो। ऊ उहाँ पनि रहेछ गङ्गटा। समात समात गङ्गटा समात, जोड से समातो, जोड से समातो, टोक्ला जोड से समातो। टोकिदियो हो, टोक्यो हो, टोक्यो। पकड पकड, अह च्याप्प समात न, ल समात्यो गङ्गटा क्रप।
घरमा गाडी नै दियो त।
पुरा पानी सुकिसक्यो अब चाहिँ दल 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 मात्रै सानो मसिनो माछाहरू बिचराहरू सानो माछाहरू मर्ने भयो। यो पानी सुक्ने बित्तिकै हेरिवरी चाहिँ त्यसपछि ठ्याक्क पानी खोलिदिइहाल्छ, नभए त सानो माछाहरू मर्छ नि त। सानो माछाहरू नमरोस् भन्नेको लागि चाहिँ ट्याक्क यो पानी सुकाएर एकपटक त्यसपछि चाहिँ अनि फेरि खोलिदिइहाल्छ। हेर्नु त यत्रो भरि नभरि चाहिँ पुरा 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 पानी फालेको फालेको गएर सुकाइसके। माछा मार्ने टोली चाहिँ 1 2 3 4 5 6 7 जना चाहिँ खोजेको खोजेको छ हिलोमा, दुईजनाले चाहिँ पानी फालेको फालेको छ।
ल माछा बडा बडा रहेछ, हाम फाल्नु थाल्यो है। ऊ यहाँ यत्रो ठुलो रहेछ।
एकपल्ट तरको माछ पिछे कि जाना भरि त।
ल साथीहरू, आज माछा मारेको भिडियो चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ फेरि यस्तै माछा मारेको भिडियो भेट्टायो भने तपाईँलाई फेरि देखाउने बाचा गर्दै आजलाई चाहिँ नै बाबाई। अब चाहिँ रात पनि पर्न लागिसक्यो है, पुरा पोखरी सुकाएर चाहिँ माछा चाहिँ पुरा टनाटन मारिसक्यो। ल